तपाईँलाई थाहा छ, परमप्रभुको भवनमा नि आनन्दको भरपुरी छ। हालेलुया, हालेलुया। म जहिले पनि मेरो चर्चमा म यस्तो भन्ने गर्छु, Church is the happiest place on the earth. Church चाहिँ मन्दिर चाहिँ सबैभन्दा आनन्दको ठाउँ चाहिँ कुनै त्यो के भन्छ त्यो पबहरू, बारहरू, ह्याप्पी ल्यान्ड, ह्याप्पी पार्क पनि होइन होला। संसारको आनन्द हो, तर चर्च चाहिँ सबैभन्दा उत्तमता र आनन्दले भरेको ठाउँ हुनु पर्दछ। आमेन। जुन आनन्द त्यो ह्याप्पी ल्यान्ड, ह्याप्पी पार्क, पबमा, बारमा पाउँछ, त्योभन्दा पनि बढी आनन्द, उहाँको आनन्द चाहिँ आज चर्चभित्र छ। तर दुःखलाग्दो कुरा, चर्च आउँदा हामी हाइ काट्दै आउँछ, अल्छे भएर आउँछ है। हालेलुया। तर म तपाईँलाई भन्छु, Church is the happiest place. परमप्रभुले चाहनुहुन्छ कि उहाँको छोराछोरी चाहिँ आनन्द साथ उहाँको अगाडि आएको। हालेलुया। चर्च चाहिँ बोरिङ ठाउँ होइन है। मन्दिर आउनु, तालिममा आउनु, सेवाकाई गर्नु चाहिँ बोरिङ होइन। हालेलुया। पत्याउनुहुन्छ? तपाईँको साथीलाई भन्नुहोस् त, आनन्द साथ उहाँको सेवा गर भनेर, खुसी साथ उहाँको सेवा गर भनेर, खुसी हुवा भनेर भन्नुहोस् न। परमप्रभु चाहनुहुन्छ आनन्द साथ उहाँको सेवा गर्नु भनेर। हालेलुया। मलाई हेर्नुहोस् त, शैतान चाहन्छ कि तपाईँ हामी बोरिङ भएको, अल्छी लाग्दो भएको। हालेलुया। किन भन्नुहोस् त? किन? किनकि तपाईँको बल नै उहाँको आनन्दमा छ। हालेलुया। र शैतान चाहन्छ हामी निर्बल भएको। अब हामी निर्बल कसरी हुने? अल्छी लाग्दो भएर, गुनासो पोखेर, कम्प्लेन गरेर, हाइ काटेर के। त्यो तपाईँ जति आनन्दित हुनुहुन्छ, त्यति धेरै बल तपाईँमा खनिँदै गरेको हुन्छ। हालेलुया। अब तपाईँको बलवन्त चाहिँ तपाईँको आनन्दमा भर पर्दछ। बुझ्नुहुँदैछ? So the more joyful you are, more powerful you are. Hallelujah. बुझ्नुहुँदैछ? सुपर नेचुरल स्कुलमा आइकन बोरिङ भयो भने हुँदैन त्यो। Supernatural is in the joy of the Lord. अलौकिकता र बल चाहिँ परमप्रभुले उहाँको आनन्दमा राख्नु भएको छ, कारण उहाँको आनन्द नै मेरो बल हो। हालेलुया। भन्नुहोस् त, उहाँको आनन्द, परमप्रभुको आनन्द नै मेरो बल हो। अब बलवन्त कसरी हुने त? कसरी हुने? कसरी बल पाउने? हेलो हजुर, कसरी पाउने? कसरी पाउने हो भनेको मलाई फेरि सुन्नुहोस् त, I'm repeating, म दोहोऱ्याउँछु। तपाईँ र हाम्रो बल चाहिँ नि हाम्रो आनन्दमा छ। र भनेको के हो? जति धेरै आनन्दित हुन्छौँ, त्यति धेरै बलवन्त हामी हुँदै जान्छौँ। जति धेरै गुनासो पोख्छौँ, रुन्छौँ, कराउँछौँ, ए प्रभु खै त, त्यति धेरै निर्बल हामी हुन्छ क्या। सो तपाईँको बल, प्रभु मलाई बल दिनुहोस् होइन, उहाँको आनन्द हाम्रो बल हो। हालेलुया। हरेक स्थितिमा हामी आनन्दित हुन्छौँ। हालेलुया। बुझ्नुहुँदैछ? मेरोमा होस् नहोस्, खाँचोमा होस्, नो प्रब्लम। मलाई थाहा छ कि परमप्रभु चाहिँ आनन्दको स्रोत हुनुहुन्छ। हर स्थितिमा उहाँले मलाई जुटाउनुहुन्छ। सारा ब्रह्माण्डको मालिक मेरो पक्षमा हुनुहुन्छ, म भित्र हुनुहुन्छ, यसै कारण म आनन्दित छु। हालेलुया। बुझ्नुहुँदैछ? See, I want to tell you, म तपाईँलाई भन्छु, you serve a very great God. तपाईँ हामीलाई थाहै छैन कि हाम्रो परमेश्वर कति उत्तम हुनुहुन्छ, सर्वोत्तम उहाँ हुनु। त्यस्तो उत्तम परमेश्वरलाई पाएर हामी एकदमै आनन्दित हुनुपर्ने। हालेलुया। त्यही कारण म चर्चमा भन्ने गर्छु कि मेरो चर्चमा अल्छी लाग्दो अनुहार बनाएर आउँछ नि, गएर मुख धोएर आउनुहोस्। Because I don't want my church, मेरो चर्चमा एकदमै अल्छी लाग्दो हाइ काटेको मलाई मनै पर्दैन। कारण चर्च चाहिँ सुत्ने ठाउँ होइन, चर्च चाहिँ आनन्दमा आउने ठाउँ। हालेलुया। उहाँले जे काम सिध्याउनु भयो घोषणा गर्ने ठाउँ हो। हालेलुया। निको हुने ठाउँ हो। हालेलुया। अल्छीहरू चर्च आएर एकदमै आनन्दित भएर जानुपर्ने हुन्छ। हालेलुया। बुझ्नुहुँदैछ? So the happiest place on the earth is church. मसँग भन्नुहोस् त, संसारमा सबैभन्दा आनन्दित ठाउँ चाहिँ चर्च हो भनेर, सेवकाई हो भनेर, मण्डली हो भनेर। हालेलुया। अब संसारले पनि आनन्द मनाउन हामीसँग सिक्नु पर्नेछ। हालेलुया, हालेलुया। हामीले संसारसँग सिक्ने होइन नि, रमाइलो त त्यहाँ छ नि, होइन नि, रमाइलो यहाँ छ। अनि बाइबलले भन्छ, हर्ष साथ, आनन्द साथ परमप्रभुको सेवा गर। र बाइबलले यसो भन्छ, उहाँ चाहिँ स्वर्गमा बसेर हाँस्नुहुन्छ अरे, हा, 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 हा गर्दै के। बुझ्नुहुँदैछ? सो यो God is the happiest God. तपाईँ र हाम्रो परमेश्वर सबैभन्दा खुसीले भरेको, आनन्दले भरेको परमेश्वर हुनुहुन्छ। बुझ्नुहुँदैछ? कसले भन्यो चर्च बोरिङ छ भनेर? कसले भन्यो? कसले भन्यो सेवकाई गर्ने बोरिङ छ भनेर? मलाई सोध्नुहोस्। हालेलुया। ख्रिस्टको एउटा जवान व्यक्ति, मैले पढेँ, लेखेँ, साउन्डमा इन्जिनियरिङ मैले गरेँ, तर त्यो आनन्द, त्यो शान्ति जो मलाई सेवकाई गर्दा मैले पाएको छु नि, त्यो आनन्दको तुलनै छैन। हालेलुया। संसारको रङ्गिन चङ्गिन आनन्द नि यो आनन्दसँग तुलनै छैन। हालेलुया। होला संसारमा रङ्गिन चङ्गिन होला, संसारमा एकछिनको रमाइलो छ, तर जब तपाईँले परमप्रभुको आनन्दलाई चाख्नुहुन्छ नि, वाह, हालेलुया, हालेलुया। त्यो के भनौँ, संसारको यावत थोकको नसाहरूले, ड्रग्सहरूले पनि एकछिन खाइन्जेल रमाइलो, त्यहाँबाट फेरि उडेर जान्छ होइन, फेरि खानुपर्ने। तर जसले परमप्रभुलाई पियो त्यसलाई फेरि कहिले पिउनु पर्ने छैन। हालेलुया। यो सदाभरिको आनन्द, म यस्तो भन्छु, अनन्तको आनन्द, पृथ्वीको लोकसम्म होइन, सदाकालसम्म जब नयाँ युग आउँछ त्यो आनन्द बढ्दै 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 आनन्द बढ्दै बढ्दै जान्छ। हालेलुया। बुझ्नुहुँदैछ? So you are more powerful when you have the joy of the Lord. म यस्तो भने, प्रभु म त अब उदास हुन मैले छोडिदिएँ, किन हुन उदास म? शैतानलाई म किन खुसी पार्नु होइन? जति हामी उदास हुन्छौँ, हताश हुन्छौँ, त्यति बेला शैतान खुसी हुन्छ। शैतान तपाईँको जीवनमा बलवन्त हुँदै जान्छ। जति तपाईँ आनन्दित हुन्छ, ख्रिस्ट तपाईँमा बलवन्त हुँदै जान्छ। हालेलुया। मैले भने I will not entertain Satan. म चाहिँ अब शैतानलाई मनोरञ्जन दिएछु, म रोएर प्रभु खै त भएको होइन। अब म वाक्कै भयो के, गुनासो पोखेर बिना बित्थामा दुःख मानेर रुएर, ए यस्तो भयो मलाई यस्तो भनिया, मलाई यस्तो गरी, अब भयो, आम फेडअप हुन्छ नि। बट मैले एउटा कुरा मलाई सिकेको छु, परमप्रभुमा म जहिले पनि आनन्दित हुन्छु। हालेलुया। कारण उहाँको बल नै, मेरो बल नै उहाँको आनन्दमा छ। बुझ्नुहुँदैछ? सो don't entertain Satan. तपाईँको साथीलाई भन्नुहोस् त, शैतानलाई मनोरञ्जन नदिनुहोस् भनेर, मनोरञ्जन नगराउनुहोस् भनेर, तपाईँ उदास नहुनुहोस् भनेर, तपाईँ हताश निराश नहुनुहोस् भनेर। सर्वशक्तिमान परमेश्वर तपाईँसँग हुनुहुन्छ, त्यही कारण हाँस्नुहोस् भनेर, आनन्दित हुनुहोस्। हालेलुया। बुझ्नुहुँदैछ? Yes, church should be the joyful place. के मलाई दुःख लाग्छ जब म कतिवटा चर्चमा जान्छु नि, चर्च त बोरिङ हुन्छ, झन् वचनको टाइम आमामा हुन्छ नि, त्यो स्तुतिमा होइन, प्रेसमा तपाईँको आनन्द मेरो बल, सबैजना नाच्छ होइन, सारा महिमा सबैजना ओ भनेर रुन्छ कराउँछ। तर वचनको टाइममा सबैजना बोरिङ हुन्छ, हुन्छ नि कहिले टाइम। खास एकजना पास्टरले भन्नु हुँदै थियो कि वचनको टाइममा चाहिँ नि विश्वासीको ध्यान चाहिँ भित्तामा हुन्छ अरे। अब भित्तामा के हुन्छ, त्यो कमिला आयो अरे, कमिला यहाँ थियो अरे, कमिला त्यहाँबाट त्यहाँ चढ्यो, फेरि कमिला त्यहाँ चढ्यो, फेरि तल आयो के, कसैले कति घरि हेरेको हेरेको गर्नुहुन्छ अरे, हुन्छ नि, कारण बोरिङ हुँदैछ। म तपाईँलाई भन्छु, चर्च चाहिँ सबैभन्दा आनन्दले भरेको ठाउँ हो। आनन्दले, त्यही कारण चर्च चाहिँ आनन्दले भरेको ठाउँ हुनु, मेलमिलापको ठाउँ हुन्छ नि। चर्च चाहिँ एकदमै खुसी मनाउने ठाउँ। हालेलुया। आउन चाहिँ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, परमप्रभुको भवनमा, मेरो बुबाको घरमा, बुबाको भवन पनि जहिले पनि पार्टी हुँदैछ। You know that? त्यो तपाईँलाई थाहा छ? बुवाको घर, हाम्रो बुवा परमेश्वर बुवाको घरमा जहिले पनि पार्टी हुँदैछ, होली गोस्ट पार्टी। हालेलुया। पवित्र आत्माको पार्टी, चङ्गाइको पार्टी, छुटकाराको पार्टी। हालेलुया। हर्ष उल्लासको पार्टी। जब उरन्ती पुत्र घर आयो नि, बुवाले ए तँ आइस, तँलाई त ठिक पर्यो भन्नु भएन, अँगाल्नुभयो, भित्र हाल्नुभयो र पार्टी गर्नुभयो। हालेलुया, भोज गर्नुभयो। I don't know about तपाईँले कस्तो परमेश्वरलाई सेवा गर्नु हुँदैछ मलाई थाहा छैन, तर मेरो परमेश्वर बुवाको घरमा जहिले पनि पार्टी हुँदैछ। उहाँको उपस्थितिमा 100% जहिले पनि आनन्द छ। र उहाँको उपस्थिति कहाँ छ अरे? अहिले नयाँ नियममा कहाँ छ अरे? जब हामी भित्र नै उहाँको हामी पनि झन् आनन्दले गदगद। हालेलुया। आनन्दले गदगद। हालेलुया। संसारमा सबैभन्दा खुसी व्यक्ति चाहिँ तपाईँ हो, तपाईँ हो। अब संसारले त तपाईँबाट खुसी हुन सिक्नु पर्नेछ। तपाईँकोमा ब्याङ्क ब्यालेन्स नहोस्, ऋण कर्जामा परेको होस्, फेरि पनि तपाईँको एकदम के। मैले एउटा व्यक्ति हुनुहुन्छ हाम्रो त्यहाँ, मेरो पास्टर बोल टेस्टिमोनी भन्नु भएको, उहाँको ससुरालीमा मेरो पास्टरको, अनि बिहामा चाहिँ एकजना व्यक्ति पुरा नाच्दै थियो अरे कि, बिहामा पुरा खुसी हुँदै नाच्दै थियो अरे एकदम। अन्त एकजना अङ्कलले चाहिँ साइडमा हेरेर के भन्ने, अरे हेर त कस्तो ऊ ऋण नभएको जस्तो नाचेको अरे के, खाएर उसको ऋण भएको खाएको रहेछ, ऋण नै तिर्नु भएको थिएन रहेछ के। हालेलुया। यो ऋण नभएको जस्तो नाचेको हेर त भने कि उसलाई पिर, ऊ नाच्दैछ ऋण दिँदैन पिर के, मेरो पैसा खाएको छ फेरि पनि नाच्दैछ। हालेलुया। आत्मामा चाहिँ हामी जेसुकै होस् सधैँ फेरि पनि हामी ऋण नभएको जस्तो हामी नाच्छौँ। हालेलुया, हालेलुया। एकजना प्रभु दासले यस्तो भन्नुभयो, faith works like life owes you. के विश्वास यस्तो हो अरे कि जिन्दगी नै मेरो ऋणी छ। हालेलुया। बुझ्नुहुँदैछ? कतिको बुझ्नुभयो? विश्वास चाहिँ यस्तो कुरा अरे कि जिन्दगी चाहिँ मेरो ऋणी छ अरे के, बुझ्नुहुँदैछ? जस्तो पनि यस्तोमा म आनन्दित हुन्छु, कारण मेरो परमप्रभु चाहिँ आनन्दको भरपुरी छ। हालेलुया। मेरो बुवाको घरमा जहिले पनि पार्टी हुँदैछ। बुझ्नुहुँदैछ? Why Christian life is boring?
इसाई जीवन किन अल्छी लाग्दो छ? किनभने हामीले ख्रिस्टको चिनेकै छैनौँ। तपाईँ र हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ चिनेकै छैनौँ हामीले। आमेन, हालेलुया। बुझ्नुहुँदैछ? जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ कि आनन्द साथ उहाँको सेवा गर, परमप्रभु चाहनुहुन्छ आनन्द साथ के होइन, मनमा नै गर न बहिनी, मनमा नै होइन, हेत, यहाँ त हल्ला गर्नु हुँदैन, हल्ला होइन, बाइबल झन् हर्ष उल्लासले होइन, इङ्ग्लिसमा साउट टु the lord भन्दा चिल्लाएर। I don't know about you, but I will always, म तपाईँको बारेमा थाहा छैन, तर म तपाईँले यीशुको नाममा हालेलुया, प्रेज the lord, परमप्रभुलाई महिमा, चिल्लाएर भन्नुभएको छ। So it's better to serve the Lord as he wills. त्यही कुरा असल कि उहाँले जस्तो इच्छा गर्नुहुन्छ त्यस्तै हामीले सेवकाई गर्नुभएको र उहाँले चाहँदा चिल्लाउँदै गर, साउट टु the lord, जय जयकार गर, सबैले भन्छ जय जयकार गर। जय जयकार भनेको जब तपाईँले हेर्नुहोस् है, जब तपाईँले कुनै कुरा जित्नुहुन्छ नि, के हुन्छ तपाईँको टिम होइन, अब नेपाल भर्सेस बङ्गलादेशको फुटबल म्याच भयो, तपाईँले फुटबल म्याच तपाईँको नेपाल टिममा सपोर्ट गर्नुभयो, तपाईँको नेपाल टिमले लग्यो, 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 गोल, अनि तपाईँको के भन्छ, ए है गोल भन्नुहुन्छ, हँ? गोल, होइन? त्यो के हो? खुसी साथ जय जयकार, तपाईँको कारण तपाईँको टिमले जितिसकेको छ। त्यो भन्दा पनि बढी येशूले हामीलाई विजय दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। अब हामी झन् जयवन्त हुनुपर्ने। हालेलुया। म भन्छु तपाईँको शक्ति चाहिँ तपाईँको आनन्दमा भर पर्छ। अब यीशु आएर मलाई आनन्द दिनुहोस्, यीशु आएर, अब यीशु आइसक्नु भएको छ। अब तपाईँको काम हो हर स्थितिमा आनन्द मनाउने। हालेलुया। प्रेरित पावलले भन्नुहुन्छ, मैले हरेक स्थितिमा सन्तुष्ट हुनु र आनन्द बनाउनु मैले जानेको छु। हालेलुया। प्रेरित पावलले बुझ्नु हुँदैछ? So your victory depends on your joy. तपाईँको जयवन्त हुने, तपाईँ बलवन्त हुने चाहिँ तपाईँको आनन्दमा भर पर्दछ। अब भयो दुःख पोखाउने समय गयो। हालेलुया। दुःख हुने समय, दुःख मान्ने समय, उदास हताश हुने समय गयो। अब ख्रिस्ट स्वयं आउनु भएको छ। अब आनन्द मनाउने समय आएको छ। हालेलुया। अब उहाँले वचनमा भन्छ, उहाँले मेरो आँसुलाई हाँसोमा, हेलो हजुर, के परिवर्तन, उहाँले मेरो मौनतालाई, दुःखलाई सुखमा परिवर्तन गर्नुहुन्छ। हालेलुया। सो म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ चाहिँ संसारको सबैभन्दा आनन्दले गदगद भएको व्यक्ति तपाईँ हो। अब संसार चाहिँ तपाईँको जीवनलाई हेरेर लोभ्याउनु पर्दछ। अरे उसकोमा त छैन, फेरि पनि कति आनन्दित है, कति हाँसेको, कति रमाएको। हालेलुया। बुझ्नुहुँदैछ? सो परमप्रभु चाहनुहुन्छ उहाँको हरेक छोराछोरी चाहिँ आनन्दित भएको। म पनि एउटा बुवा हो, मेरो छोरी छ, म चाहदिनँ मेरो छोरी चाहिँ मेरा गरी रुँदै आएको, बाबा प्लिज गर्नुहोस् न, म चाहदिनँ उसलाई कुनै पनि दुःख होस्। चाहन्छ कुनै अभिभावक तपाईँ छ भने तपाईँ चाहनुहुन्छ तपाईँको नानीलाई दुःख भएको चाहनुहुन्छ? दुःख भएको, हजुर, उदास भएको, हताश भएको चाहनुहुन्छ? त्यसो हाम्रो परमेश्वरबाट झन् बढी चाहनुहुन्न। बुझ्नुहुँदैछ? उहाँको बल, परमप्रभुको बल चाहिँ उहाँको आनन्दमा छ, तपाईँको आनन्दमा, तपाईँको हातमा छ। Hallelujah. The more joyful you are, जति धेरै आनन्दित तपाईँ हुनुहुन्छ त्यति धेरै बल तपाईँमा बग्दै गरेको हुन्छ। अब त्यसको उल्टा, त्यसको फरक चाहिँ के हो? जति धेरै उदास, हताश, निराश हुनुहुन्छ त्यति धेरै शैतानको बल तपाईँमा बढ्दै गरेको हुन्छ। बुझ्नुहुँदैछ? सो मेनी अफ टाइम्स, धेरैचोटि हामी किन छुटकारा नभएको? किनभने हामीमा परमप्रभुको आनन्दै छैन। पास्टरले हात राख्दा एकछिनको लागि त राम्रो हुन्छ, फेरि फर्केर आउँछ कि। बुझ्नुहुँदैछ? Why? Because के हो? आनन्द साथ, सबभन्दा आनन्द साथ, आनन्द साथ। फेरि पढ्नुहोस् त भजन सङ्ग्रह 101:1 अनि 2। शानदार राम्रो पढ्नु सबैले, म त सबैले 1 2 3 हामी सबैले पढौँ। हे सारा पृथ्वीका मानिस हो, हालेलुया। सबैले भन्छ जय जयकार गर भनेर, जय जयकार गर। तपाईँको साथीले भन्छ जय जयकार गर। हालेलुया। उच्च आवाजमा ल। म whenever I praise, I praise with all my strength. हुन्छ नि, जब म प्रशंसा गर्छु मेरो सबै ताकतले हुन्छ नि, मेरो सबै कण कणबाट म उहाँको हुन्छ नि, जति सक्दो संसारको लागि चिच्याउनु भन्दा त परमेश्वरको खातिर जय जयकार गर्नु उत्तम कुरा होइन, एकदम जय जयकार। हालेलुया। बुझ्नु हुँदैछ? जति धेरै जय जयकार गर्नुहुन्छ उत्साह, त्यति धेरै सफलता र बल पाउनुहुन्छ क्या। बल, परमप्रभुको बल चाहिँ उहाँको आनन्दमा राखिएको छ।
हालेलुया। बुझ्नुहुँदैछ? त्यही कारणले त्यो हुन्छ नि, त्यो कागती निचोरेको त्यो अनुहार जस्तो हामी हुनु हुँदैन। जब म बाइबल कलेज गर्थेँ, त्यहाँ मेरो सरले भन्नुहुन्थ्यो कि "If you are saved, show it with your face" भन्थ्यो कि। उद्धार पाएको छ भने अनुहारबाट देखाऊ भन्नुहुन्छ कि। हाम्रो यस्तो छ, कहाँ हुन्छ? हरेस खान्छ क्या हामी, हरेस लागेको। म भन्छु, हर्लिक्स खाऊ साथी हो, हरेस नखाऊ। हालेलुया, हालेलुया। हर्लिक्स खाऊ तर हरेस चाहिँ नखाऊ। बुझ्नुहुँदैछ? कारण हाम्रो चाहिँ हरेसपूर्वक जीवन होइन कि हामी चाहिँ ख्रिस्टीकतालाई बोक्ने जीवन हाम्रो। हालेलुया। संसारले आनन्द भेटाउने ठाउँ चाहिँ हामी हो। हालेलुया। संसारले त खुसी उमङ्ग छैन संसारको यावत थोकहरूमा, तर त्यो भेटाउने ठाउँ चाहिँ परमप्रभुले हामीलाई चुन्नु भएको छ। हरेक स्थितिमा हामी आनन्दित हुने र जय जयकार गर्ने क्या। संसारले हामीलाई पागल भन्छ, भनोस्, वास्ता छैन, तर हामी ख्रिस्टको खातिर जय जयकार गर्ने। हालेलुया। उच्च आवाजमा हुन्छ नि, उच्च, बाइबल भन्छ उच्च आवाजले होइन, उच्च स्वरले। उच्च भनेको के हो? हालेलुया। ओ पास्टर भयो हालेलुया, त्यो होइन के। के साह्रो हालेलुया भन्नुभएको होइन के, के साह्रो चिच्याउनु भएको होइन क्या। परमप्रभुको भवनमा नि नाच्नु, गाउनु, आनन्द गर्नु भनेको उत्ताउलो गर्नु होइन। बुझ्नुहुँदैछ? के भन्छ, धेरै उत्ताउलो नगर। के साह्रो नाचेको एउटा म त डक्टर नै सुनेको थिएँ, चर्चभित्र नाच्नु हुन्न अरे के, त्यो अपवित्र अरे हुन्छ नि। मैले त कारण जब दाउद नाच्नु भयो अरे, उसको श्रीमती बाँझो भयो अरे के, उसको नानी जन्मेन भन्दा के, त्यो डक्टर नै आएको छ, शिक्षा आएको छ। हालेलुया। तर बाइबलले के भन्छ त? नाच होइन, हर्ष उल्लासले गर। आमेन। सो उत्ताउलो के हो? ह्याप्पी ल्यान्डमा गएर नाच्नु चाहिँ उत्ताउलो हो। संसारको गानामा टिकटक बनाउने के, त्यो चाहिँ उत्ताउलो गर्नु हो। पब र बारमा हुन्छ नि, रक कन्सर्टमा हुन्छ नि। हाम्रो उता एउटा ठुलो मल छ, सिटी सेन्टर भन्ने, त्यहाँ एउटा ठुलो एउटा इन्डियन ब्यान्ड आएको रहेछ। म त्यहाँ सपिङ गर्नु गएको थिएँ। अनि यसो गएर हेरेको त पुरा रक कन्सर्टमा सबैजना हात उठाउँदै यस्तो यस्तो गर्दै रहेछ कि। भरे यसो हेर्दा हाम्रै क्रिस्चियन दाजुभाइहरूलाई भेटेँ क्या मैले। त्यो सेकुलर रक कन्सर्टमा ए एकदम एकदम हात उठाउँदै ओए ओए भन्दै के, तर चर्चभित्र उभिएर हाई काट्दै बस्नुहुन्छ क्या। अरे यो त भएन यो त। हालेलुया। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ? संसारको रक कन्सर्टमा हात उठाउने, तर परमप्रभुको घरमा चाहिँ अल्छी मान्ने, लाज मान्ने होइन, झन् बढी हात उठाउने। हालेलुया, हालेलुया। कारण परमप्रभुको भवनमा चाहिँ आनन्दको भरपुरी छ। सो आनन्दले भरेको व्यक्ति तपाईँ हुनुहुन्छ। सो उद्धार पाएको छ भने अनुहारबाट देखाऊ। तपाईँको साथीलाई भन्नुहोस् त, उद्धार पाएको छौ भने अनुहारबाट देखाऊ, अनुहारबाट देखाऊ भनेर। ल हाँस्नुहोस् त। हालेलुया। हेर्नुहोस् त, म त साइन्टिफिक फ्याक्ट तपाईँलाई भनिदिउँ, वैज्ञानिक फ्याक्ट हो। तपाईँ हाँस्दा नि तपाईँको सुन्दरता नि डबल हुन्छ अरे, तपाईँ अझै ह्यान्डसम हुन्छ अरे, अझै राम्रो। तपाईँलाई भन्छ नि, कस्तो उज्यालो अनुहार भएको भन्छ नि, ए त्यो बहिनी त अँध्यारो न अँध्यारो अनुहार भएको होइन। हालेलुया। तपाईँलाई ह्यान्डसम र सुन्दरी देख्नु छ भने हाँस्नुहोस्। Scientific fact हो। Yes, when you laugh, you appear very beautiful. Hallelujah. त्यो क्रिम मात्रै लगाएर हुँदैन के, मेकअप मात्रै गरेर हुन्न के, हाँस्नुहोस्। हाँस, हेर्नुहोस् त, वाउ, कति राम्री हुनुहुन्छ, कति ह्यान्डसम हुन्छ। हाँस्दा अहिले अब कस्तो दाइ हाम्रो ब्रदर, उहाँ हेर्नु त भाइ बल्ल बल्ल हाँस्यो, ए भाइ कस्तो ह्यान्डसम। यस, हालेलुया। कारण परमेश्वरको सृष्टिले यसको हामी हाँस्दा झन् बल हुने हाम्रो के। हालेलुया, हालेलुया। बुझ्नुहुँदैछ होइन? के भन्छ हामी, उज्यालो अनुहार परेको छ भन्दै हामी भन्छ नि, अँध्यारो के हो त्यो? हामी उदास हताश हुँदा के अँध्यारो हुन्छ होइन? एकदम कस्तो हुन्छ मान्छे, एकदम अलि ह्यान्डसम त अलि फेरि कस्तो हुन्छ एकदमै होइन, नराम्रै हुन्छ। बुझ्नुहुँदैछ? कारण परमप्रभु चाहिँ आनन्दले गदगद भएको उहाँ हुनुहुन्छ र उहाँको छोरा छोरीहरूलाई पनि उहाँले आनन्दले भरेको चाहनुहुन्छ। बुझ्नुहुँदैछ? परमप्रभुको भवनमा नि आनन्दको भरपुरी छ अरे हौ। आनन्द छ मात्र होइन, आनन्दको भरपुरी छ अरे। हालेलुया। के अरे भजन सङ्ग्रह 100 को 1 र 2 मा, हे सारा पृथ्वीको मानिस हो, परमप्रभुको जय जयकार गर, के अरे आनन्द साथ उहाँको आराधना गर, अझै
हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ।
हर्ष गीत गाउँदै उहाँको सामुन्ने आऊ। हालेलुया। परमप्रभु चाहनुहुन्छ। It's biblical, like यो बाइबलीय होला, यो पास्टर प्रयासले, प्रयास भाइले, प्रयास ब्रदरले भनेको होइन। So it's better to follow the Bible हुन्छ नि, उहाँको हिसाबले हामी सेवा गरौँ। कतिवटा चर्चमा जान्छु, बोल्नै दिन्न कि, हेट हल्ला हल्ला गर्नु हुँदैन, हेट यो त एकदम पवित्र स्थान हो कि, हेट कहाँ हो हल्ला गरेको, कहाँ हो ताली बजाएको, ताली बजाउनु हुन्न, यस एकदम यो त पवित्र स्थान हो भन्नुहुन्छ क्या। मलाई छक्कै लाग्छ क्या मलाई। हालेलुया। सी, बाइबलले भन्छ जय जयकार गर, उच्च स्वरले उहाँको जय जयकार गर। परमप्रभु चाहनुहुन्छ उहाँको उच्च स्वरले, होइन? सो टेल मी, बाइबलबाट देखाउनुहोस् त कहाँ चाहिँ भन्नुभयो त शान्त भएर उहाँसँग बोला, शान्त भएर उहाँको अगाडि आऊ, ताली नबजाऊ, ननाच, नगाऊ। नो वे, नो वे, बाइबलमा हामी कहीँ पनि हामी पाउँदैनौँ। हालेलुया। सो बाइबल जहिले पनि उच्च आवाजले जय जयकार गर्दै, आमेन, हालेलुया। यरीहोको पर्खाल कसरी भत्क्यो? कसरी भत्क्यो? हजुर, हेट हेट भन्नु हुँदैन हौ, उताउलो गर्नु हुँदैन भन्नुभयो। कसरी? तुरही बजाउँदै प्रशंसा गर्दै, हालेलुया, होइन? हालेलुया। यरीहोको पर्खाल नै भत्काउनु भयो। That means धेरै जस्तो विजयता चाहिँ हाम्रो आराधनामा, प्रशंसामा भर परेको छ। पुरानो नियममा नि जहिले पनि विजय हुनुको लागि नि आराधकहरूलाई अगाडि राख्नुहुन्थ्यो, अनि उनीहरूले प्रशंसाको गीत गाउनुहुन्थ्यो, जय जयकार गर्नुहुन्थ्यो। हालेलुया। यही गीत गाउँथ्यो नि, हे सारा पृथ्वीका भन्थ्यो कि जय जयकार गर। हालेलुया। बुझ्नुहुँदैछ? सो यो victory is on your praise. तपाईँको जयवन्त चाहिँ तपाईँको प्रशंसामा पनि छ, तपाईँको आनन्द साथमा गरेको प्रशंसामा पनि छ। सो सेवकाई त गरिँदैछ, सेवकाई त गर्नु हुँदैछ धेरैले, तर के त्यो सेवकाई गर्दा गर्दा तपाईँभित्र आनन्द छ? आनन्द छ? You know that जब मैले स्ट्याट्स हेरेँ, संशोधनलाई हेरेँ, अहिलेको स्ट्याट्स, अहिलेको संशोधन हेरेको मैले वर्षमा नि लगभग यो लास्ट इयर धेरै जस्तो पास्टर बुवाहरू नि इन वेस्टमा, पश्चिमी देशहरूमा, पश्चिमी देशको संशोधन हो त, त्यहाँबाट हामी पनि के सिक्नु हुन सक्छौँ। धेरै जस्तो पास्टर्सहरू वेस्टमा, पश्चिम देशमा नि उनीहरू आत्महत्या गर्दैछन् अरे क्या, कतिजनाले। किन भन्दाखेरि सेवकाईमा यति प्रेसर अरे क्या, यति दबाव, यति तनाव अरे क्या, आनन्द छैन क्या। अनि मैले क्याम्पस क्रुसेड फर क्राइस्टको संशोधन हेर्दै थिएँ, पश्चिमी देशको 95% अफ पास्टर्स, 95% पास्टर बुवाहरू नि 5 वर्षको अवधिमा पास्टर गर्नु छोड्छ अरे। सेवकाई गर्छु भने पास्टर हुने भन्ने आउँछ अरे, 5 वर्षमा चाहिँ 95% सहीमा पास्टरले सेवा गर्नु छोड्नुहुन्छ अरे के। यति तनाव, यति कुरा नबुझ्ने, नमिल्ने के। हालेलुया। तर म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुको सेवकाई चाहिँ आनन्द साथ गर्नुहोस्। हालेलुया। आनन्द साथ गर्नुहोस्। हालेलुया। येशूले भन्नुभयो मेरो क्रुस बोक, तर मेरो क्रुस चाहिँ कस्तो छ अरे? हलुको छ अरे। हालेलुया। बुझ्नुहुँदैछ? हालेलुया। आनन्द साथ। So there must be joy in you when you serve the Lord. तपाईँभित्र त्यो आनन्द हुनुपर्छ। यदि आनन्द छैन भने प्रार्थना गर्नुहोस्, पहिला प्रार्थना गर्नुहोस्, डाइरेक्ट सेवकाईमा हाम्न फाल्नुहोस्। कतिजना म जवानहरूलाई पनि भन्नु चाहन्छु, जस्तो सेवकाई गर्नुहुने तपाईँले निर्णय गर्नुहुन्छ, पहिला आनन्द फुटोस्, हुन्छ नि। There must be a joy inside of you. त्यहाँ आनन्द होस्, हुन्छ नि। हालेलुया। आनन्द होस् कि आनन्द, कारण आनन्द साथ उहाँको आराधना गर, सेवा गर। सो उहाँले चाहनुहुन्छ कि एउटै दिनुभयो कि हामी उहाँलाई सेवकाई आराधना गर्नुभन्दा अगाडि हामी कस्तो हुनुपर्ने अरे? आनन्दित हुनुपर्ने अरे। सबैले भन्नुहोस् त, आनन्दित भनेर, आनन्दित हुनुपर्ने। बुझ्नुहुँदैछ? सो are you happy? के तपाईँ खुसी हुनुहुन्छ? के तपाईँ आनन्दित हुनुहुन्छ? छ? खोइ तपाईँको आमेन? खोइ यसमै भर पर्छ। यस, हालेलुया। आनन्दित हुनुहुन्छ? आनन्दित छ प्रभुलाई पाएर हुनुहुन्छ? यस, मेरो क्लासमा बोल्नु मनाही छैन ल, बोल्नु सक्नुहुन्छ, हालेलुया, उफ्रिनु सक्नुहुन्छ। बुझ्नुहुँदैछ? आनन्द साथ उहाँको सेवा गर। सो के हुन्छ भने अहिलेमा आनन्दै छैन क्या, एकदम यता ट्रेडिसन हुन्छ नि, रीतिथिति रीतिरिवाज बढी भयो क्या चर्चभित्र। यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो नगर, त्यो नगर, नगाऊ, ननाच, ताली पनि बजाउनु हुन्न, छ्याङ्गुरे बजाउनु हुन्न, ड्रम बजाउनु हुन्न, यो गर्नुहुन्न हुन्छ नि। तर बाइबलले भन्छ परमप्रभु चाहनुहुन्छ आनन्द साथ र उच्च आवाजले। हालेलुया। उच्च आवाजले। आमेन। सो म थाहा भएन त हामीहरूले कस्तो परमेश्वरको सेवा गरेको छु, तर मेरो परमेश्वरले, बाइबलको परमेश्वरले के भन्नुहुन्छ? हर्षको गीत गाउँदै, इङ्ग्लिसमा त with a shout, with a loud noise भन्नुभएको छ। भनेको उच्च उच्च, तपाईँ कति उच्च गाउनु सक्नुहुन्छ। हालेलुया। उच्च स्वरले, मसँग भन्नुहोस् त, उच्च स्वरले भनेर। परमप्रभुको जय जयकार नि, हालेलुया, प्रेज the Lord भनेर हुँदैन के। हालेलुया, प्रेज the lord, महिमा, प्रशंसा, आमेन। बुझ्नुहुँदैछ?
So church should be the happiest place on the earth. यो पृथ्वीमा सबैभन्दा आनन्दले गदगद भएको ठाउँ चाहिँ चर्च मण्डली हुनुपर्ने हो। जब चर्चमा त्यो आनन्द फर्केर आउँछ नि, तब चर्चमा बल फर्केर आउँछ। जब चर्च बलवन्त हुन्छ नि, तब त्यो चर्चमा सुपर नेचुरल कुरा, शक्तिको कुराहरू बग्न थाल्छ। हालेलुया, हालेलुया। म फेरि भन्न चाहन्छु, the more joyful you are, the more powerful you will be. जति धेरै आनन्दित हुनुहुन्छ त्यति धेरै शक्तिशाली तपाईँ हुनुहुन्छ। अनि तपाईँको सामर्थ्य शक्ति चाहिँ अब तपाईँको बलमा भर पर्दछ, तपाईँको आनन्दमा। हालेलुया। बुझ्नुहुँदैछ? अब एउटा प्रश्न आउँछ, प्रभु ममा बल किन छैन? किन छैन? किन छैन? किन छैन? पास्टर बाबु हेर्नुहोस् न, मलाई बल पाएको छैन। किन बल पाएको छैन? हामी खालि रुँदैछौँ, खालि चित्कार गर्दैछौँ, खालि गुनासो पोख्दैछौँ। हाम्रो प्रार्थना पनि demand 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 पुरा भनेर कम्प्लेन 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 कम्प्लेन, होइन? होइन, माग्छौँ माग्छौँ माग्छौँ, हाम्रो इच्छाहरू माग्छौँ, पाएन भने प्रभु यस्तो किन भएन, यो किन भएन, डिमान्ड एन्ड कम्प्लेन हाम्रो प्रार्थना, होइन? डिमान्ड माग्छौँ, कम्प्लेन गुनासो पोख्छौँ। हालेलुया। सो परमप्रभुको बलवन्त, परमप्रभुमा बलियो हुनु छ भने आनन्दित हुनुहोस्, आनन्दित हुनुहोस्। हालेलुया, आनन्दित हुनुहोस्। हालेलुया, आनन्दित हुनुहोस्। हालेलुया। तपाईँको साथीलाई भन्नुहोस् न, आनन्दित हुनुहोस् भनेर। आनन्दित हुनुहोस्। कहिले कहिले हुने? हरेक समय, हुँदा नहुँदा हरेक समय। कारण हाम्रो मिराकल चाहिँ हाम्रो बल, हाम्रो आनन्दमा छ। आमेन, हालेलुया। तपाईँको शक्ति चाहिँ तपाईँको आनन्दमा छ। बुझ्नुहुँदैछ? आनन्दित हुनुहोस्। हालेलुया। हो, हामी कतिवटा स्थिति आउँदा हामी रुन्छौँ पनि, होइन? हामी प्रभुलाई भन्छौँ, प्रभु यस्तो किन आयो? तर हामीले प्रार्थना गरे पश्चात चाहिँ रोएर रुनुहोस्, नो प्रब्लम। तर रोए पश्चात प्रभुको अगाडि आँसु पुछे, आँसु निकाले पश्चात हामी एकदम आँसु पुछेर त्यहाँबाट एकदम आनन्दित हुने समय आएको छ। हालेलुया। प्रभु मैले भने अब गर्ने वाला तपाईँ हुनुहुन्छ। हालेलुया। विश्वास के हो अरे? विश्वास के हो अरे? हिब्रू 11मा नदेखेको कुराको निश्चयता हो। तपाईँले प्रार्थना गर्नुभयो, रुँदै प्रार्थना गर्नुभयो, रुँदै प्रार्थना गर्नुभयो, अब हाँस्दै प्रशंसा गर्नुहोस्। हालेलुया। बुझ्नुहुँदैछ? रुँदै प्रभुसँग माग्नुभयो, प्रार्थना गरेपछि अब हाँस्दै प्रशंसा गर्नुहोस्। कारण तपाईँको प्रार्थनाको सुनवाई भएको छ। तपाईँको बल, तपाईँको छुटकारा तपाईँको आनन्दमा भर पर्दछ। कारण परमप्रभुको आनन्द नै मेरो बल हो। भन्नुहोस् त, परमप्रभुको आनन्द नै मेरो बल हो। तपाईँको साथीलाई भन्नुहोस् त, परमप्रभुको आनन्द नै तपाईँको बल हो भनेर। यसै कारण बलियो हुनुहोस्, आनन्दित हुनुहोस्। जति धेरै आनन्दित हुनुहुन्छ त्यति धेरै तपाईँले बल पाउनुहुन्छ। तपाईँको बल चाहिँ भन्नुहोस् न परमप्रभुको आनन्दमा भर परेको छ। त्यही कारण आनन्दित हुनुहोस् भनेर, जय जयकार गर्नुहोस् भनेर। Hallelujah, hallelujah. I don't know about you, तर जहिले पनि सेवकाईको विषयमा आउँछ भित्रबाट आनन्द भएर आउँछ कि। हालेलुया। है, बुझ्नुहुँदैछ? मैले मेरो गाउँमा, मेरो जहाँ म गाउँमा बस्छु, सिलगढी इन्डियामा, अनि त्यहाँ चाहिँ लटरी धेरै खेल्छ कि अन्य जाति। लटरी बुझ्नुहुन्छ? टिकट काट्छ नि, त्यो पैसा मिल्यो भने पैसा फस्ने। यहाँ हुन्छ कि थाहा भएन, हाम्रो उता चाहिँ पुरा हुन्छ कि। त्यो लटरी किन्नुपर्छ, अनि त्यो भोलिको दिन यसको रिजल्ट आउँछ, त्यो टक टक भयो भने लाख लाख फस्छ, करोड पनि फस्छ क्या। त्यसलाई हामी लटरी टिकट भन्छ, यहाँ के भन्छ, त्यस्तो हुन्छ यहाँ लटरी हुन्छ है। त्यो लटरी पुरा खेलिन्छ। अनि म एक दिन घर जाँदै थिएँ, मेरो घरमा त्यहाँ एकजना भैयाको, बिहारी भैयाको बाटोमा पुरा नाच्दो रहेछ के, पुरा नाच्दो रहेछ। म अरे यहाँ यो मान्छे बौला के भन्छ, नाचेर नि उसको लुगा त च्यातेर यो हो, अनि ऊ नाच्दै रहेछ, ऊ पछि पछि हुन्छ नि बच्चाहरू पनि नाचेको नाचेको, ऊ पनि नाच्दैछ, ऊ पनि बच्चाहरू पनि खुसी नाचेको नाचेको, पाँच छवटा बच्चालाई घेरेको छ, ऊ पनि नाच्दैछ, बच्चाहरू पनि नाच्दैछ। अब ऊ भनेको उमेर भएको लगभग 40 घटेको। मैले भने के हो यार, बौला भएको बाबा को हो, गयो के उसको भनेको, ह्याट कहाँ गयो, उसको नि 20 लाख रुपियाँ फस्यो अरे कि। अन्त ऊ त त्यो सुन्दा बौलाएछ हुन्छ, नाचेको नाचे। अनि के गर्छ बुढाबुढीहरूलाई हुन्छ नि, ए ला 100 रुपियाँ, ला 500 रुपियाँ हुन्छ नि, बाँड्दो रहेछ फसेर। अनि उहाँ पनि बुढाबुढी नाचेको नाच्यो कि, त्यो नाच्दै नाच्दै हाम्रो बाटो हुँदा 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 उसको घर पनि पुग्यो। हालेलुया।
मैले भने यार यो संसारको 20 लाख फस्दा त यस्तो नाच्छ, झन् हामी त झन् अनन्तको धन हामीसँग छ, झन् हामीले कति नाच्नु पर्ने होला के। हालेलुया। बुझ्नुहुँदैछ? त्यो आत्माले मलाई छसेको छ भने हेरिस् प्रयास, यति पाउँछ त यति रमाउँछ भने तँसँग झन् अनन्तको धन छ। हालेलुया, हालेलुया। बुझ्नुहुँदैछ? तर मण्डलीले आज आनन्द मनाउनु गुमाएको छ क्या। चर्च त खालि रीतिथिति रिवाज, हेट त्यस्तो गर्नु हुँदैन, त्यस्तो हुनु हुँदैन क्या। हो, आफ्नो आफ्नो मण्डलीमा एउटा अनुशासन हुन्छ, यस होइन। जस्तो कि यहाँ चर्चमा हामी जुत्ता खोलेर भित्र प्रायः चर्चमा, तर हाम्रो चर्चमा त टाइल्स छ, अन्त हामी चाहिँ जुत्ता लगाएर पस्छौँ, पुलपिटमा चाहिँ होइन, जुत्ता लगाएर हाम्रो टाइल्स छ नि त यहाँ, तर यसले मैला हुन्छ होइन, जुत्ता लगाएर पस्यो भने। चर्चको आफ्नो डिसिप्लिन हुन्छ, त्यसलाई हामी अनर गर्छौँ। तर त्यो बाहेक अरू हुन्छ नि जो जो हामीलाई चाहिँदैन, त्यो चाहिँ बाइबलमै छैन। बाइबलमा कहाँ छ ताली नबजाऊ भन्ने छ? तर यस्तो डक्ट्रिनहरू पनि छ, ताली बजाउनु पनि पाउँदैन अरे। म यस्तो चर्चमा म पनि गएको छु जहाँ प्रशंसा हुन्छ तर ताली पनि बजाउँदैन के। अनि यसै गाउँ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, आज खुसी छु म, आज खुसी, कस्तो लाग्छ। Yes, I been to that kind of church, traditional church के, पुरानो चर्चहरू। अब त्यो राम्रो होला होइन उहाँको लागि, तर म अलिक एक्सप्रेसै गर्नु लाग्दैन के, मलाई कस्तो भएको हुन्छ नि। तर भजन गाउँछ लगभग लगभग 2 घन्टा त खालि भजनै गाउने, उनीहरूको चर्च 4 घन्टाको हुन्छ, 2 घन्टा भजन गाउँछ, भजन यति नम्बर यति नम्बर यति नम्बर पुरा भजन गाउँछ, 2 घन्टा भजन गाउने, तर ताली पनि बजाउनु नपाउने, यत्तिकै खालि अलिक हल्का, बुझ्नुहुँदैछ? तर त्यो चाहिँ सायद मलाई लाग्दैन, कारण बाइबलले भन्छ आनन्द साथ उहाँको सेवा गर, होइन? So if you read the Bible, there are more verse, अझै धेरै वचनहरू छ जब परमप्रभु चाहनुहुन्छ आनन्द साथ। जब उडन्ते पुत्र फर्केर घर आउँछ नि, तब बुवाले के गर्नुहुन्छ? आनन्द मनाउनुहुन्छ, होइन? होइन? कसो? सबैले मसँग भन्छ, परमप्रभुको घरमा परमेश्वर जो मेरो बुवा हुनुहुन्छ, मेरो बुवाको घरमा जहिले पनि पार्टी हुँदैछ। जब उहाँको छोराछोरीहरू फर्केर आउँछ, भन्नुहोस्, त्यो पार्टी त्यहाँ हुँदैछ, त्यहाँ भोज हुँदैछ। उहाँले बुझ्नु हुँदैछ? हालेलुया। परमप्रभुको भवनमा नि आनन्दको भरपुरी छ। See, is very important. Why म तपाईँलाई किन भन्नु चाहन्छु, हामी आनन्दित हुनु नै अति नै हामीलाई जरुरी छ क्या। चर्चमा आनन्द गुमाइरहेको छ। धेरैजना त यस्तो पनि भएको छ, चर्च भएर क्रिस्चियन भएर 5-6 वर्ष 10 वर्षको विश्वासको पछि फेरि ब्याकस्लाइड हुन्छ। के भन्छ, मलाई त क्रिस्चियन हुनु फापेन हौ पो भन्नुहुन्छ कि। अरे आनन्द नै छैन क्या। हालेलुया। कारण तपाईँको बल चाहिँ आनन्दमा भर पर्दछ, ख्रिस्टको आनन्दमा। बुझ्नुहुँदैछ? शानदार ब्रला मान्दै म फेरि भन्न चाहन्छु, किन आनन्द हुनु अति नै जरुरी छ ख्रिस्टमा रमाउने कुराहरू के। जब परमप्रभु दोस्रो आगमन हुन्छ, जब यीशुको दोस्रो आगमन हुन्छ, हामीलाई उठाएर ऱ्याप्चर हुन्छ, हामी उठाएर लिएर जान्छौँ, अनि त्यहाँ लगेर हाम्रो के हुन्छ? के हुन्छ? कसैलाई थाहा छ? के हुन्छ? के हुन्छ? महिमित शरीरमा गएर हामी त्यहाँ के गर्छौँ? के गर्छौँ? त्यहाँ चाहिँ थुमाको भोजमा, विवाह भोजमा हामी सबैजना सङ्कलन भएर हामी आराधना गर्छौँ अरे। Hallelujah. In heaven there is party going on. Hallelujah. स्वर्गमा रमाहट चलिरहेको छ। जब तपाईँले बाइबल पढ्छ, येशूले भन्नुभयो, जब एउटा आत्मा ख्रिस्टलाई भएको आत्मा जब आउँछ नि, स्वर्गमा चाहिँ रमाहट हुन्छ अरे क्या, स्वर्गदूतहरू रमाउँछ अरे क्या। बुझ्नुहुँदैछ? That means स्वर्ग पनि रमाइरहेको छ। हालेलुया। अनि उहाँ स्वर्गको छोराछोरी हामी झन् रमाउने। हालेलुया। स्वर्ग नै पृथ्वीमा झार्ने व्यक्ति हामीहरू। बुझ्नुहुँदैछ? बाइबलबाट हामी प्रमाण पाउन सक्छौँ कि स्वर्गमा पिताको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ। बाइबलले भन्छ उहाँ चाहिँ स्वर्गमा हाँस्नुहुन्छ। हालेलुया। तपाईँ हाँस्नुहुन्छ? हाँस्नुहुन्छ? आजभन्दा 4-5 वर्ष अगाडि हामीले झापामा पास्टर पगल राईकोबाट पो आउनु भएको थियो, झापाबाट तपाईँ हो? त्यही झापामा हामीले यस्तो एक महिना तालिम राखेको थिएँ। अनि एकजना बहिनी त्यहीँ झापाकै बहिनी आउनुभएको थियो। ऊ चाहिँ पुलिस हुनु, प्रहरी हुनु पुरा रहर उसको। अनि लगभग 5-7 चोटि एक्जाम दिएको अरे, फेल भएको अरे। अनि पुरा दुःखमा विश्वासी त पुरा दुःख भएको कि एकदमै दुःख। उसको घरमा चाहिँ खाना हुन्थेन अरे, आमाले चाहिँ नुन र भात मोलेर नानीहरूलाई दिने, फेरि नानीहरू पनि 7 जना अरे। अन्त दुःख पुरा, बुवा छैन होइन, दुःख यस्तो नुन भात खाएर हुर्केको नानीहरू चाहिँ अब ऊ कसो कसो गरेर दुःख सुख गरेर ग्रेजुएट हुनुभयो अरे। अनि प्रहरी भयो भने चाहिँ मेरो हुन्छ नि, म प्रहरी हुन्छु, प्रहरी भएपछि मेरो एउटा हुन्छ नि आर्थिक स्थिति राम्रो हुन्छ। अनि पुरा एकदम हाम्रो पनि बाइबल क्लासमा बिहान बिहान कुद्नु जान्थ्यो, बाइबल क्लासमा आएर 4 बजी बिहान उठेर के कुद्नु जान्थ्यो, एकदम फिट एन्ड फाइन। तर 7 चोटि हुँदा पनि नभएको। अनि यति साह्रो डिप्रेस भएको थियो अरे। अनि जब हामीले त्यो फ्लायर हुन्छ नि अनलाइन हाल्यौँ, यस्तो यस्तो हुन्छ है भनेर हामीले जब सूचना हामी हाल्यौँ, त्यो बहिनीले पनि पाउनु भएछ। अनि त्यो बहिनी चाहिँ यसरी प्रार्थना गर्छ, प्रभु म लास्ट यहाँ जान्छु, यो पनि मेरो यहाँ तपाईँ आर्क त पार हुन्छ नि। बहिनी पुरा डिप्रेसनमा भयो, म त आत्महत्या गर्ने म बुझेँ, कारण 7 चोटि प्रायः पो भएन, घरमा यस्तो स्थिति छ, आमाले खानु पाएको छैन, म भयो भने झन् बोझ हुन्छ, म त नभएकै ठिक भएर चाहिँ मर्नु गएको। फ्लायर देखेर अर चाहिँ पैसा पनि थिएन अरे, हाम्रो त्यो हुन्छ नि त्यो दर्ता तिर्ने थिएन अरे। अनि एकजनासँग ऋण मागिकन आएछ, लु कि त अर्कै त प्रभु यहाँ तपाईँ के गर्नुहोस्, यहाँ भएन भने हुन्न। अनि त्यो बहिनी चाहिँ लगभग 7 वर्षसम्म जब उसले ट्राई गर्यो नि त्यो प्रहरीमा छिर्नुको लागि, 7 वर्षसम्म ऊ हाँस्नु भएको थिएन अरे, के हाँसेको थिएन अरे। यति साह्रो डिप्रेसन हो, यति साह्रो मानसिक तनाव होला। हालेलुया। अब मैले भन्दा त सायद तपाईँले कति महसुस गर्नु पनि थाहा भएन, तर उहाँलाई थाहा छ कि ऊभित्र के पीडा थियो, कस्तो पीडामा उहाँ हुनुहुन्थ्यो। अनि मानसिक तनावमा 7 वर्षमा उहाँ हाँस्नु भएको थिएन अरे, हाँस्नु नै बिर्सिनु भएको थियो अरे। अनि जब हाम्रो बाइबल तालिम भयो, त्यहाँ जोय हुन्छ नि, एनोइन्टिङ, आनन्दको एनोइन्टिङ भयो, पुरा सबैजना गललल हाँस्ने के, गललल हाँस्ने अभिषेक आयो त्यहाँ। अनि त्यो हाँस्ने अभिषेकमा त्यो बहिनीलाई पनि छुएछ, अनि हाँस्नुभयो हुन्छ नि, रातभरि हाँस्नुभयो। हामीले भयो त बहिनी सेवा खतम, फेरि पनि गललल हाँसेको। हाम्रो के थियो भने दिदी बहिनीको रुम हल ठुलो थियो, त्यो दिदी बहिनीको रुमको छेउमा हाम्रो स्टाफ रुम थियो, हाम्रो टिचर्सहरूको रुम थियो, त्यहाँ हामी पनि बस्थ्यौँ। रातभरि सुत्नु दिएन हामीलाई, हाँसेको हाँसे हुन्छ नि, त्यस्तो हाँस्नु, लगभग एक हप्ता हाँस्नुभयो। अन्त मैले भन्नु, दाइ म 7 वर्षपछि हाँस्दैछु। अनि कस्तो भयो भने म हाँसेर नि मेरो सबै डिप्रेसन गयो, मलाई आनन्द पाएँ। अब म प्रहरी हुने नहुने त्यो प्रभुको हातमा छ, म चाहिँ यहाँबाट जीवन पाएर जाँदैछु भन्नुभयो कि। त्यहाँमा त्यो आत्महत्या गर्ने सोचाइ, त्यो नराम्रो डिप्रेसन सबै चङ्गाइ भइकन गयो। अनि तपाईँ थाहा छ के भयो, 8औँपल्टमा ऊ पास भयो। अहिले प्रहरी हस्बेन्ड वाइफ नै अब प्रहरी काम गर्ने हुँदैछ। हालेलुया। कसरी हाँसेर मिराकल भएको छ। हालेलुया। अहिले छैन हाँसेर, कारण तपाईँको मिराकल तपाईँको हँसाइमा पनि छ। हालेलुया। यस, मिराकल छ त्यहाँ। तपाईँ हाँस्दै आश्चर्य कामहरू बग्छ होइन? र हँसिलो अनुहार देख्दा नि वातावरण नै परिवर्तन हुन्छ होइन? तपाईँको गाउँमा यस्तो मान्छे पुरा हाँस्ने मिलनसार व्यक्तिलाई धेरै भेट्नु भएको छ, त्यो व्यक्तिलाई देख्दा खुसी हुन्छ, हुन्छ कि हुन्न हौ? यस्तो व्यक्तिहरू देख्नु भएको छ, जहिले पनि हाँसिराख्ने, जहिले पनि राम्रो कुरा बोल्ने, हाँस्ने हुन्छ नि, त्यस्तो व्यक्ति आयो कि त्यो माहौल नै परिवर्तित हुन्छ होइन? सो माहौल बदलाउने शक्ति तपाईँको हँसाइमा छ, मिराकल गर्ने शक्ति। 7 वर्षपछि हाँस्नु भएको अरे। हालेलुया। बुझ्नुहुँदैछ? हेलो हजुर, हेर्नुहोस् है, हामी क्रिस्चियनहरूले पत्याएको छैन कि। म एउटा कुरा भन्छु, संसारले फेरि पत्ताउँदैछ नि फेरि हाँस्ने कुरालाई। बाइबलले भन्छ एउटा के अरे हर्षित हृदय चाहिँ, हाँस्ने हृदय चाहिँ औषधि झैँ काम गर्नुहुन्छ अरे के, होइन? इङ्ग्लिसमा त ह्याप्पी सोल भन्छ, एकदम हाँसिराख्ने चाहिँ त्यो हँसाइले चाहिँ हाम्रो चङ्गाएको कामहरू पनि गर्नुहुन्छ अरे के। तपाईँले प्रभुको दासले हातै राख्नु पर्दैन, तपाईँको हँसाइमै चङ्गाइ छ। हालेलुया। यहाँ बिब्लिकल बाइबल यो होइन, संसारलाई पनि एउटा थाहा छ। अनि म इन्डियामा, म नेपालमा थाहा भएन, म इन्डियामा बस्छु। हामी बिहान बिहान वकमा जान्थेँ, त्यो उनीहरूले योगा गर्ने ग्रुप यहाँ सायद के हुँदैछ, यो योगा गर्ने ग्रुप थियो। म बिहान बिहान हामी कुद्थेँ, यसो गर्दै सबै 12-15 मान्छे भेटाउँथ्यो, यसो गर्दै यस्तो डाउन हुन्थ्यो, अब हा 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 गरेर हाँस्ने के। अनि के भन्छ, जबरजस्ती हाँस्दा त्यो हाँस्यो भने चाहिँ त्यो हाँस्ने पनि एउटा योगा हुन्छ अरे, एक्सर्साइज अरे। हाँस्यो भने चाहिँ धेरैवटा बिरामी जान्छ अरे के। हेर्नुहोस् न, संसारले पत्ताउँदैछ, जबरजस्ती भए पनि हाँस्दैछ।
मलाई नेपाल थाहा भएन, इन्डियामा आउनुहोस् त, पुरा बिहान बिहान जानुहोस् त, सबै हाँस्नेहरू हुन्छ, जबरजस्ती हाँस्नुहुन्छ। कारण यो त वैज्ञानिक प्रमाण हो होइन, डक्टरहरूले पनि के चाल पाउनुभयो, जति तपाईँ खुसी हुन्छ त्यति धेरै तपाईँको इम्युन सिस्टमले पनि काम गर्नुहुन्छ अरे क्या। तपाईँलाई थाहा छ सुगर हुन्छ नि हाम्रो के भन्छ डायबिटिस, सुगरहरूलाई तपाईँ चिनी खानै पर्दैन, तपाईँ टेन्सन गर्नु सुगर लेभल हाई हुन्छ अरे। हालेलुया। तपाईँलाई कतिको थाहा भयो? कारण यो फ्याक्ट हो, मेडिकल साइन्सले भन्छ जति तनावमा हुन्छ नि त्यो तपाईँको सुगर लेभल चाहिँ बढ्छ अरे के, जिउले सुगर बनाउनु खोज्छ अरे के। अनि त्यही कारण डक्टर के भन्छ, एकदम स्ट्रेस नलिनुहोस्, तनाव तपाईँले लिनु पर्दैन, हेर्नु के हो, ए खानु पिउनुहोस् भन्दै तपाईँलाई उत्साह तपाईँलाई दिनुहुन्छ, तनाव लिनुहुन्न है भन्दै सल्लाह दिन्छ, खुस्नुहोस्, हाँस्नुहोस्, के गर्नु मनपर्छ त्यो गर्नुहोस् भन्छ के। कारण तनाव पनि भयो भने तनाव हुनु चाहिँ के अरे शैतान बलियो हुनु अरे। जब शैतान बलियो हुन्छ सुगर आउँछ, क्यान्सर आउँछ होइन, डायबिटिस आउँछ, के के आउँछ आउँछ। तपाईँ हाँस्नुहुन्छ तब सबै कुरा भाग्दै जान्छ। हालेलुया। तपाईँ अझै बलवन्त बलवन्त बलवन्त, केवल आत्मामा मात्र होइन, केवल प्राणमा मात्र होइन, शरीरमा पनि चङ्गाई आउँदै जान्छ। Hallelujah. So you don't need to do any extravagant things to get you healing. तपाईँलाई कुनै पनि अलौकिक कुराहरू गर्नु पर्छ, तपाईँ हाँस्नुहोस्, तपाईँ निको हुनुहुन्छ। तपाईँको हँसाइमा अभिषेक छ, धर्मीजनको हँसाइमै अभिषेक छ। हालेलुया, हालेलुया। यस, 7 वर्षमा हाँस्नु भने जब हाँस्यो अभिषेक भयो, उसको छुटकारा भयो, मिराकल भयो, के भन्नु भर्ना आयो, ऊ पास भयो। बुझ्नुहुँदैछ? हालेलुया। संसारको सबैभन्दा हाँस्ने व्यक्ति चाहिँ तपाईँ हो। हालेलुया। कमेडियनहरू होइन है, फेरि हामी कमेडियन हेर्छौँ नि, कमेडियन हाँस्छ, त्योभन्दा पनि धेरै आनन्द चाहिँ हामीभित्र छ। हामीभित्र रियल आनन्द छ, साँचो आनन्द हामीभित्र छ। कारण साँचो परमेश्वर हामीभित्र आउनु भएको छ, आनन्दको भरपुरलाई बोकेर हामीभित्र आउनु भएको छ र परमेश्वरको सेवा गर्नु भनेको सबैभन्दा आनन्दित कुरा हो। यहाँ कोही छ जब गरेर पुरा खुसी भएको? कसैलाई पनि ए जब आज छुट्टी होस् न हो, भोलि छुट्टी होस् न भन्ने होइन। सबैजना के भन्छ हाम्रो नि हिन्दीमा चाहिँ फाँकी मार्छ भन्छ कि, फाँकी भनेको एक्सक्युज के, सर भुँडी दुख्यो, सर टाउको दुख्यो, के भने घुम्नु मन थियो छ नि त, बहाना दिँदै छुट्टी लिँदै जान्छन् होइन। भनेको काम त गर्दैछ, तर काम गरेर कसलाई पनि 100% सेटिस्फाई सायदै कोही छ र। किन काम गर्छ? काम खानु पऱ्यो नि त, स्यालेरी आउँछ, स्यालेरी आएन भने कसरी चल्छ? त्यो स्यालेरीको लागि मात्रै, त्यो के भन्नु, त्यो इन्कमको लागि मात्रै काम गर्छ, काम गरेर कोही पनि खुसी छैन होइन। कारण साँचो आनन्दको स्रोत चाहिँ परमप्रभुमा मात्र छ। हालेलुया। होइन होइन, बुझ्नु हुँदैछ? आनन्दको स्रोत चाहिँ परमप्रभुमा छ। आमेन। त्यही कारण मेरो म जहिले पनि म चर्चहरूलाई म त्यही उत्साह दिन चाहन्छु कि पहिला आनन्दित हुनुहोस्। हालेलुया। होइन, अब सेवकाई गर्नु इच्छा छ तर आनन्द नै छैन कि, ऊ रिसाइरहेको छ, ऊ डिप्रेस छ, ऊ कराइरहेको छ, कसरी हुन्छ? हुँदैन के। सेवकाई गर्ने व्यक्ति कसरी आनन्द साथ उहाँको सेवा गर्छ। फेरि भन्नुहोस् त मसँग, आनन्द साथ, तपाईँको साथले भन्नुहोस् त, आनन्द साथ, रिसाएर होइन है भनेर, रिस साथ होइन भनेर त, अल्छी गरेर होइन भनेर, तर आनन्द साथ उहाँको सेवा गर। बुझ्नुहुँदैछ? त्यो चाहिँ मेरो इच्छा होइन है, परमेश्वरको इच्छा हो, बाइबलमा लेखिएको छ। हालेलुया। के कसो हो? सही हो? बाइबलले भन्छ के। पहिला म पनि जब परम्परामा पहिला पहिला म पनि पुरा सिरियस थिएँ के, पवित्र हुनुपर्छ, पवित्र हुनुपर्छ भन्ने के, बेसी उताउलो गर्नुहुन्न भन्ने। तर जब मलाई बाइबल पढ्ने मेरो ब्रेन वास भयो के। हालेलुया। होइन, फरिसीहरू कस्तो थियो, आमामा बाइबल त खाएको अरे होइन, फास्टिङ बस्ने, प्रार्थना गर्ने, म त उनीहरूलाई कसले जित्नु सक्छ, बाइबल त पुरा रटेको हुन्छ नि। कोहरू? सदोषी फरिसीहरू। के भन्छ, हाम्रो आफ्नै धार्मिकता के, धर्म कर्म आफ्नै, ए, मलाई जानेको छु, म त फास्टिङ बस्छु, प्रार्थना पनि गर्छु, यो पनि गर्छु, त्यो पनि गर्छु होइन। तर जब मसिहा आउनुभयो, मसिहालाई नै चिन्नु भएन के। हेर्नुहोस् त कस्तो विडम्बना, कस्तो दुःख लाग्दो कुरा हो। जसले बाइबल पढ्ने बाइबलको विद्वानहरू अरे, फास्टिङ बस्ने प्रार्थना गर्ने व्यक्तिहरू अरे, दान दक्षिणा दिने व्यक्तिहरू अरे, तर मसिहा आउँदा पनि चिन्नु भएन अरे। बुझ्नुहुँदैछ? धेरैचोटि हाम्रो धर्म कर्मले नै हामीलाई मसिहाको कुराहरू, ख्रिस्टको कुराहरूबाट हामीलाई अन्धकारमा हामीलाई राख्नुहुन्छ। बुझ्नुहुँदैछ? त्यही कारण बाइबललाई हामी बुझौँ, प्रकाशलाई हामी पाउनेछौँ। हालेलुया। सो हाम्रो धर्मकर्म होइन के, परमेश्वरले चाहनुहुन्छ आनन्द साथ उहाँको सेवा गर्ने हो। म त खुसी छु। I don't know about you, म तपाईँहरूको बारेमा के छ तपाईँलाई थाहा छ, तर I am very happy and very proud हुन्छ नि। सायद संसारमा को सबभन्दा खुसी छ भने चाहिँ म छु भन्छु क्या। तपाईँ पनि छ होला आफ्नो ठाउँमा, तर मेरो लागि चाहिँ म सबैभन्दा आनन्दित ठाउँमा छु। मैले चाहिँ परमप्रभुको सेवा गर्ने मौका पाएँ। हालेलुया। मेरो बसको हो, मेरो मालिकको हो, सबै ब्रह्माण्डलाई बनाउने मालिकको सेवक हो म, उहाँको पुत्र हो म। हालेलुया। So it's a privilege to serve the God. संसारको सबैभन्दा ठुलो सम्मानको कुरा के हो? उहाँको सेवकाई गर्ने। बुझ्नुहुँदैछ? तर हाम्रो प्राय प्राय सोचाइ कस्तो छ भने हाम्रो इन्डियातिर नेपालतिर हुन्छ नि, सर यो छोरा चाहिँ मेरो पढाइमा साइन्समा राम्रो छ, फर्स्ट फर्स्ट हुन्छ, यो पनि ठिक छ। 2 नम्बर छोरा पनि पढाइमा त ऊभन्दा अलिक कम छ तर राम्रो छ, स्मार्ट छ। तर यो 3 नम्बर मेरो कान्छो छोरा लद्दु छ, केही पर्दैन, अब खोइ सर यसले चाहिँ सेवकाई गरोस् ल अरे के ए हुन्छ नि, बुझ्नुहुँदैछ? बिग्रेको हुन्छ नि, ए यो भएको हुन्छ नि, ए सेवकाई गरोस् ल अरे। तर विद्वानहरू चाहिँ काम गरोस् ल ए हुन्छ नि, होला। यस परमप्रभुको सङ्गति आयो भने त्यो छोराको बुद्धि आउँछ, त्यो पनि ठिकै हो। तर हाम्रो मानसिकता के, परम प्रभुले आफ्नो 10वटा छोरामा एउटा छोरा दिनुभएको होइन, उहाँले एकलौते पुत्र हाम्रो निम्ति दिनुभएको। आमेन। सबैभन्दा उत्तम पुत्र, एउटै पुत्र, त्यो पनि उत्तमता र महिमा जो परमप्रभु स्वयं हुनुहुन्थ्यो, स्वयं नै आउनु भएको। उहाँले आफ्नो बेस्ट दिनुभयो। कि हामी आफ्नो बेस्ट दिनुपर्ने होइन र? होइन र? होइन र? हालेलुया। के कसो हौ? उहाँले आफ्नो बेस्ट दिनुपर्ने, अब हामीले पनि हाम्रो बेस्ट दिनुपर्ने। उहाँले चाहिँ आफ्नो 10 छोरामा एउटा छोरा जाए त भनेर मर भनेर भन्नु भएन। उहाँको एउटै पुत्र थियो जो चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो, पवित्र महिमाले सजिएको, वैभवले भरिएको, आफ्नो बेस्ट हामीलाई दिनुभयो। हालेलुया। सो हामीले पनि हाम्रो बेस्ट उहाँलाई दिने हो, बुझ्नुहुँदैछ? सो उहाँको सेवा गर्नु गर्वको कुरा हो मेरो लागि त। आमेन।